आज हाम्रो घरमा छ चटपटे पार्टी, हेर्नुहोस् है। आज हामी कलर चटपटे खान आँटेको छौँ नानी र म। पानीपुरी भरे हाम्रो के अरे पानीपुरी च्यालेन्ज हुन्छ, रक पेपर सिजर। अनि यो चाहिँ हाम्रो नानीले ठक्कसँगले काटिदिन्छ। रेणुले चटपटेको काटकुट गर है भन्यो भन्दाखेरि के भनेको थियो मलाई, चटपटेको काटकुट गरेपछि त आफै घोलिहाल्छु नि भन्थ्यो कि। मैले घोल्नुको तात्पर्य सुनाइदेऊ न त रेणु सुनालाई। मामाले घोल्दा चाहिँ कस्तो हुन्छ अरे?
सेम इन्ग्रिडियन्ट्स मैले घोल्दा अर्कै, मामाले घोल्दा
अर्कै हुन्छ। अनि काटिदिन्छ होइन। भुपाले पनि जहिले काटिदिन्छ यसरी, घोल्ने मात्रै मेरो काम। तर खै पनि किन हो, मेरो हातमा जादु छ है किन हो, मिठो हुन्छ अरे। त्यो भएर नानीहरूले काटिदिन्छ, मैले चाहिँ घोल्ने हो। अब नानीले चाहिँ दाछीको लागि सामान रेडी गर्दैछ। भरे दाछी मुकबाङ पनि आउँछ है हाम्रो। हाम्रो नानीले चाहिँ उसको साह्रो हेर्छ हौ भ्लग, को अरे ऊ? सुरक्षा केसीको भ्लग साह्रो हेर्छ।
एउटा हुन्छ नि यङ जेनेरेसनमा लाइक हुन्छ नि केटी भएपछि
हो। सपोर्ट यसो हेर्ने सक्ने, अन्त त इन्सपिरेसन गर्नु सक्छ है जे पनि।
यस।
यत्रो यत्रो बाइक कुदाएर हिँड भने हात खुट्टा नभाँच भन्ने त्यही हो मेरो चाहिँ। मलाई चाहिँ डर लाग्छ यस्तो चाहिँ। अनि यस्तै छ, अब चटपटे खान्छौँ हामी है त। वाउ, चटपटे मिठो नानी, खान थालिस्? अनि यो चाहिँ देखाउँ न त, यो हेर्नुहोस्।
गिल्लो।
सो सरी भुपा मिलन, अस्ति अब के गर्नु होइन, त्यस्तै भइहाल्यो। आज चाहिँ हामी पुरा खाँदैछौँ। अब नानी र म चाहिँ पुरा मुकबाङ गरेको है आज आमा छोरी। यसो आज नानीको छुट्टीको दिन रमाइलो गफ गर्दै बस्ने खाने। केही ल्याइदिउँ नानी एक्स्ट्रा नुन सुनहरू?
नो, अहिलेको लागि ठिक छ।
ठिक छ। यो चाहिँ मेरो जुस त पनि खाइस के भने उयो हो नि त।
मिलन नानीहरूलाई पठाइदिएको।
मिलनलाई। ओ मिलन, हेर के गर्छौ नि अब।
यसरी।
अस्ति खानु पाइएन म त, त्यही भएर आज यस्तो खानु मन लागेर नि खाँदैछु। सबैलाई सेवारो। यो चाहिँ दहीको मही बनाएको, घरमै बनाएको। सुरुवात चाहिँ हाम्रो चाहिँ फुकोबाट है। आज आमा छोरीको मुकबाङ। कसले फोन गर्यो? दामी भयो। अलिक यसलाई पनि देखाउनु पायो भने।
ल।
यसरी ल, यो चाहिँ यहाँ यो पनि खाँदै गर्दा हुन्छ नि त।
नि खाँदै गर्दा साइड देखेको ओसिन्छ।
ओसिन्छ नि त। यहाँ राख्ने ल बिचमा चाहिँ।
म एउटा अमिलो ल्याउनु त।
त्यही सोच्दै आएको यहाँ म। यो चाहिँ this is for so होइन।
सुरु उयो भइरहेछ।
अँ, भइरहेको। दामी छ नि होइन?
So good.
ल, खानु भने आउनु तपाईँहरू पनि हामीसँग बसेर खाने भने। यसरी भेस्तान नानी अलिकति पनि। ए, त्यस्तै रहेछ, कुम्चिने रहेछ। भगवती। कस्तो थुक्कै झऱ्यो। यस्तो चटपटे खानु पाले मरेको कि म। जस्तै पार्कमा खाने भनेको, हे भगवान्, केही लागेन रहेछ चटपटेको।
नानीहरूसँग होइन?
नानीहरूसँग।
डल्ले चाहिँ खोइ कहाँको डल्लो, लास्टै पिरो ठुलो नि।
सिक्किमेली अरे।
First bite.
अँ, सिक्किमको अरे कि यो डल्ले। कस्तो दामी छ।
आइपुग्यो नि।
हिमाल सुनालाई बिउ पठाइदिएको अरे क्या उताबाट, ड्राई सिड। अनि त्यो छरेर रोप्नु भएको। सिक्किमबाट।
आज चाहिँ हाम्रो घरको दुइटा चकचक सुतिरहेको छ।
अँ। आज भन मजाले खानु पायो।
अन्त बाहिर चाहिँ बादल हो, त्यसैले कोलै कोला छ घरमा।
कस्तो धेरै
लास्टै धेरै।
मिठो भयो।
नेपालमा जेठीलाई
6 महिना भयो होला हरियो मटर लगाएको नखाएको चटपटे।
म गएदेखि जेठीलाई यस्तै चटपटे खुवाउँछु भनेको थिएँ, कहिले जुरेन हौ।
खान?
यस्तो मिठो गरेर खानै पाएन होइन।
उता जाने मान्छेहरू कति हुन्छ? बस्नै थियो पाउन।
सामान पनि के हुन्छ त हो।
यहाँको जस्तो हुन्न, उता जस्तो सामानहरू रेडी।
धनियाँ त झन् छँदै छैन।
नेपालमा? त्यस्तो धेरै युज गर्न रहेछ नि उता नेपालमा।
अन्त म गएर फेरि लगेको पाएन।
भन्नु नि त, तपाईँको 5 महिनाको नेपालको जर्नी कस्तो भयो?
साह्रो मजा भयो नि हौ नेपालमा।
के धेरै इन्जोय गर्नुभयो?
फुल।
फुड।
चोचोलाको फुल। Oh my God.
छि, त्यो त मिलाएन।
मिलाएन? तिमीहरूलाई मिठो लाग्दैन नि त। हामीलाई मिठो लाग्छ।
म तिते चाहिँ मामसँग भुटेको पनि खान्छु। त्यो चाहिँ खान सक्दिनँ।
अझ मिठो भयो।
म चाहिँ के खानु पाइनँ, सिजनै छैन।
मैले आँप, oh my God. बोटमा पाएको आँप होइन, जेठीको मम्मीले आज चाहिँ
लाग्यो तपाईँ? मिठो, मिठो लाग्यो, म त खाँदिनँ यस्तो त।
मिठो। अनि जेठीको मम्मीले पठाइदिनु भएको भुइँकटहर।
उसिन त्यो कस्तो होला? खाने?
भुइँकटहर भनेको पाइनएप्पल।
ए।
पाइनएप्पल होइन, कटहर, ओ my God, काँचो भन्नु कि पाकेको भन्नु कि कटहर हो।
I love कटहरको सब्जी।
कटहरको सब्जी कति खाऊँ। घरमा छ नि त हाम्रो तल्लो बारीमा, जेठाले ल्याइदिइहाल्थ्यो मेरो भाइले।
ममा, क्याम्पमा हाम्रो, क्याम्पको पछाडि हाम्रो कटहर थियो नि पहिला, ठुलो बोट एउटा। के हो?
झार्दैछ नि।
त्योमा को बस्छ त्यो घरमा? त्यो घरै छैन।
अरू छैन घर।
बेलागी वान गएनौँ नि हामी?
सपना कम्ती देख्दिनँ, बेलागी वान छैन। माङ्गी मात्रै छ। माङ्गी गएनस् होला। म त गएँ। बेलागी वानमा त सबै जङ्गल। थाहै पाउँदैन।
कुन कुन नि?
ल, मेरो पनि फर्स्ट बाइट है त्यहाँ।
पिरो। डल्लो। तर ममा, त्यो पाहाड जाने बाटो त हाम्रो क्याम्पले त टाढो पो छ नि।
भन्दै यो मिठो।
रोड अर्कै सानो थियो नि, वेलहरू पनि थियो नि। अहिले त कति नजिक खुल्लाएको।
त्यो त क्याम्पहरूमा सबै जङ्गल पलायो नि त, रुखपातहरू मात्रै छ। अनि म चाहिँ यो कागतीको छाला पनि फ्याँक्दिनँ है।
खानुभयो?
अनि मिठो खा।
पिरो भयो।
अनि अहिले चाहिँ सबै यो मासिएको रहेछ, बाटो छ, अनि फुटबल ग्राउन्डहरू थियो, त्यो पनि छैन।
मलाई चाहिँ त्यस्तो याद छैन, घरमा त थियो भन्ने चाहिँ थाहा छ।
सबै जङ्गल पलाएर।
हाम्रो मामाले फेभरेट यो मटरहरू कस्तो धेरै लाउनुहुन्छ।
हजुर, मटर चाहिँ आफै मनपर्छ हौ। चटपटेमा हरियो मटर छैन अरे।
खानु न।
ल।
अन्त टोक्नु सक्दिनँ।
हरियो मटर छैन भने त चटपटे खाएको जस्तो लाग्दैन क्या।
काठमाडौँमा झापा जस्तो नपाउने नि खाना।
उताको टेस्टै डिफरेन्ट हो।
सफा भएर होला।
काठमाडौँ सफा कि झापा? काठमाडौँ।
काठमाडौँ।
त्यो त अब उयो भइहाल्यो नि च्याप्टो।
काठमाडौँ पनि जम्मै हो।
मेरो फेभरेट पार्ट चाहिँ बाइकमा चढेको।
बाइकमा कहाँ चढिस्?
पठाउ।
ए अँ है, काठमाडौँमा दिनमा बिराम हुँदाखेरि कति चढ्यो।
ठुलो के हुन्छ, तपाईँ नचढ्नु होइन, ट्याक्सीमा हरायो भने।
अन्त ऊ ठुलो नानी कति ज्ञानी नि आम्मामा।
हरायो भने। तर हाम्रो चाहिँ यहाँ गाडी धेरै चढेर बाइकै चढ्नु मजा लाग्छ क्या। त्यहाँ बाइक चढ्ने पनि छैन।
बाइक चढिँदैन नि त यहाँ अनि।
सिक्नु चाहिँ मन छैन।
हामी निकाल्यौँ भनेको लाइसेन्स कमल अङ्कलहरू सबै निकाल्यो।
मैले अङ्कललाई भनेको।
किरणहरूले निकालेछ अस्ति।
मैले अङ्कल भनेको त्यो ठाउँमा त्यही सिकाइदिनु पनि दिन्छ अरे क्या।
अन्त म नि सिक्ने, म नि गर्ने लाइसेन्स निकाल्नु भनेको। म चाहिँ यहाँ आमामा फुल भयो। त्यो त म दानाहरू किन पुगेको यस्तो दाना दुनी चाहिँ खानु जाने।
खायो त दाना दुनी कति छ हेर्नु, यहाँ पनि हेर्नु, म दाना छ।
म त चटपटेमा चाहिँ हरियो
तर आज म कस्तो मजाले हावा चलिरहेको छ।
आमामा, मै चटपटे कस्तो मिठो खुवाइ भयो कि अब सुत्नुपर्छ होला दुईजना एक निन्द्रा। भाइहरू उठ्दाखेरि सँगै उठ्ने।
कोठाहरू अलिक।
अनि नेपालको आउनु भोलि छ भन्दा आजमा पनि त्यही राम्रो मिठो पानीपुरी खाने ठाउँ लगेको क्या टिनाले।
कुन ठाउँ?
दमकमै। त्यत्रो 5 महिना लगेन होइन?
पानीपुरी स्ट्यान्डमै?
तर कि बजारमा होइन, अझै बजारदेखि तल एउटा स्टोरको अगाडि बस्दो रहेछ कि बुढाबुढी। कस्तो मिठो पानीपुरी बनाउँदो रहेछ।
गोर्खा?
अह, त्यता होइन, अलिक बिचमा।
म चाहिँ अरू ठाउँ होइन, त्यो एउटा दिदी थियो क्या, त्यो मिसाल मार्केट चाहिँ बाजेको हामी मोमो खान्थ्यौँ नि डरमा थियो, त्यो दिदीको मात्रै खान्थ्यो।
त्यो होइन, मिसाल मार्गदेखि अलिक मुनि, उयोदेखि अलिक माथि।
तर खानु बित्तिकै 1 घन्टामा रेस्टरुम जानुपर्ने, डाइजेस्ट भन्नु नसकेर क्या।
नभएको नि। म त
भुँडीमा नअटेको राम्ररी।
त्यहाँको पानीपुरी चाहिँ अरू ठाउँ चाहिँ पानीपुरी देख्दा नि मान्छे देखेर खानै म त सकिनँ पहिला जस्तो नि।
झन् त्यो नेपालगञ्जहरूतिर ओ my God,
जहाँ पाए त्यही त।
अलिअलि अनुहार जिउ हेरेर खान्छ पानीपुरी।
म त अर्को सफा हुनुपर्छ क्या।
म त होइन मामा, नेपालको धेरै धेरै मिस गर्ने भनेको नेपालले धेरै पानीपुरी खाइन, त्यसको इन्ट्रेस्ट छोडेछ क्या, पहिलाको जस्तो हुन्छ नि।
भोकै बसिदिन्छु बरु। अब नानी एक दिन उयो खाउँ है, लाफिङ लाफिङ।
म चाहिँ मामा धेरै खाम खाम लागेको काठमाडौँको लाफिङ स्वयम्भूमा।
लास्ट टाइममा आउने बेलामा हामीले खाएको ठाउँ पनि दामी थियो नि नानी, स्वयम्भूको। औ ठुलो नानी सानो नानी हामी गएर खाएको।
त्यो स्वयम्भूमा होइन, बौद्धमा हो।
ए, बौद्धमा हो, त्यो बौद्धको पनि मिठो थियो।
लास्टमा लाफिङ खानु पाइनँ म, मामाहरू ढिलो आएर।
लाफिङ चाहिँ खाएन।
बाजेको मोमो।
बाजेको मोमो त ओ my God, दमकमा त म त बाजेको मोमो त एभ्री डे खाएँ मैले टन्नै बसिन्जेल।
एभ्री डे खानु। जस्तो बनायो नि बाजेको मोमोको अचार र मोमो जस्तो हुँदैन क्या यहाँ।
प्लेन केही लगाउँदैन, सादा।
खोइ हामी सादै बनाउँछौँ त अनि कस्तो हुन्न क्या त्यो अचारहरू।
उनीहरूको आफ्नो आफ्नै खालको हात हुन्छ नि त।
रेसिपी मागेर आउनु मन थियो।
केही लाउँदैन हौ।
मोमो पनि सुक्खा कोपी मात्रै हो, प्याज अलिकति प्याज पनि छ कि छैन जस्तो।
कोपी मात्रै। केही लाउँदैन। कोपी मात्रै लाउँछ।
त तेलहरू लाउँछ कि लाउँदैन सोच्छु कि म।
अलिअलि लाउँछ होला, धेरै लाउँदैन।
चिसो यो।
हँ?
चिसो।
होइन, धेरै त धेरै लाउँदैन क्या उनीहरूले मैले।
त्यहाँको जस्तो मोमो अनि माई क्याफेको जस्तो मसरुम चिली।
मसरुम चिली है।
यमुना खाएको थिएँ फर्स्टचोटि, ट्राई गरेको दामी लाग्यो। त्यहाँदेखि त खाएको खाएको मसरुम चाहिँ मिठो हुँदो रहेछ, हामीले नखाएर मात्रै।
माई क्याफेमा त एकताल गएको, त्यति धेरै उयो लागेन।
त्यो मैले लगेको होला त्यो एउटा।
होला।
पहिला।
अँ, त्यतिखेर गएको।
तर मांस त्यो त 3 वर्ष अगाडि पहिला जाँदा मांससँग मात्रै।
ए अँ अँ।
त्यो उसको उयो उसको मम्मी भेट्दा।
अँ, अल्काको मम्मी छ होइन, खाएको जस्तो ठिक त्यस्तो खालको लागेन लाइक।
मलाई मसरुम चिली चाहिँ अरू चाहिँ त्यस्तो लागेन, मसरुम चिली चाहिँ दामी।
कस्तो कामेको।
हुँ?
ल, नकाम न, तपाईँ खानु नि तपाईँ।
अनि मसरुम चिली चाहिँ दामी होइन। अनि बाजेको मोमो उहु। लाफिङ भोलि खाम होला, के भन्नुहुन्छ?
अँ, काठमाडौँ गएर बस्ने मन छ, मिठो मिठो खाना, मिठो प्राइभेट एकदम पिसमा भने चाहिँ हामी बसेको त्यो बगान रिट्रिट भन्ने, म त सबैलाई रेकमेन्ड गरिदिन्छु। बगान रिट्रिट भन्ने एउटा उयो छ।
म त गर्दिनँ।
के भन्छ नानी त्यसलाई? म चाहिँ गर्छु, रिजोर्ट जस्तै हो कि।
होइन, फर्स्टमा बसेको चाहिँ राम्रो होला, सेकेन्डमा चाहिँ अलिक उयो छैन।
अब त्यो झन् सेफ, त्यो गाडी मात्रै त्यहाँ नआइपुग्ने हो कि घर बस्नु कति मजा।
पठाउ चल्नु छ भने चाहिँ 1 घन्टा गएर अर्डर गर्नुपर्छ, कल गरेर डाइरेक्सन दिएर।
100 रुपियाँ चाहिँ सक्छ होइन फोनमै।
रिचार्ज।
सुरुमा बसेको चाहिँ सिनहरू दामी, सेकेन्डचोटि बसेको चाहिँ
म चाहिँ काठमाडौँमा चाहिँ त्यो हामी बस्यौँ नि अस्ति 4-5 तला माथि।
त्यो मनपर्छ तँलाई?
लास्ट चाहिँ अब नानीहरू नभएर चाहिँ होला।
अँ, नानी नहुँदा चाहिँ त्यहाँ ठिक छ।
भाइहरूसँग चाहिँ अब किचनहरू चाहिन्छ, त्यो भएर मलाई चाहिँ अब हामी मात्रै साथी साथी यस्तो बहिनीहरू हिँड्दा चाहिँ त्योमा बस्नु
किचन भएको चाहियो भने चाहिँ हौ त्यहाँ बस्नु, बगान रिट्रिटमा किचनहरू एकदम राम्रो।
अर्को चाहिँ डिप्सरी।
पकाएर खानु खुसी, आफ्नै जे पकाउने नि, बस्ने रुम पनि राम्रो, तर एसी चाहिँ एउटा रुममा मात्रै छ।
भन्दा त कस्तो लाफिङ खानु मन पर्यो नि।
नि अँ, लाफिङ त ओहो कति बनाएको खाएको।
घरको झन् कस्तो दामी बनाएको नि।
नेपालमा अह
नेपालमा पनि
बौद्धमा।
बौद्धको होइन मामा, यसो नि त, जे कुरा जहाँदेखि निस्केको हो नि त्यहीँ मिठो पाउँछ कि। अब लाफिङ भनेको स्वयम्भूदेखि हुन्छ नि काठमाडौँ।
ए हो र?
लाइम्बु।
स्वयम्भूमा मिठो हुन्छ?
त्यही गएर खाएको अस्ति फेरि होइन।
अँ।
दामी हुन्छ।
ए।
तर मैले बनाए जस्तो फ्लेभर हुन्छ नि, फ्रेस चाहिँ हुन्न।
त्यस्तो चाहिँ थिएन।
मैले त अब यहाँको अर्कै खालको टेस्ट आउँछ नि त, मिठो खालको त्यस्तो छैन।
त्यसले त त्यो गार्लिकको होइन, यस्तो दामी गार्लिकको उयो फ्लेभर अनि टिमुर होइन, यस्तो नानीले मिठो बनाएर खुवाएकोले होला। मैले त नेपालमा त कहीँ मिठो लागेन त्यो हाम्रो घरको जस्तो लाग्यो।
तातो तातो खाइन्छ नि त।
अँ, फेरि हामी चाहिँ यहाँ खाएर आयो।
तर फेरि मामा नेपाल गएर म र छुना बनाउनु खोज्यौँ कि, मलाई फेरि पत्तै बनाउनु आउँदैन, फेरि पत्ता चाहिँ मामाले बनाउँछ।
पत्ता चाहिँ मैले बनाउँछु नि त अँ।
पत्ता चाहिँ पकाउँदा पकाउँदा चेतेको चेते गरेर रिस चेतेकोमा बेरेर खाएको त्यही हो। फेरि किमा चाहिँ बनाएँ तर फेरि रोशन छुनाहरू यस्तोतिर उयो छैन नि त, म र मामा मात्रै छु।
पत्ता चाहिँ म बनाउँछु क्या।
छुना चाहिँ त्यो हुन्छ नि जिन्दगीमा कहिले नखाएको डिसहरू, मसरुम।
हिजो नि के बनायो, हिजो के बनायो, मसरुम होइन, अनि त्यहाँदेखि त्यो उयो के भन्छ त्यो टोफूहरू सबै लगाएछ कि पकाएछ स्पिनिच लाएर। Oh my God, हेर्दा हेल्दी तर मुखमा पसाउनै सक्दिनँ क्या म।
तर उयो चाहिँ मिठो लागेको थियो के भन्नु नि मामा।
के चाहिँ?
अनि नेपाली आउनु बित्तिकै त्यो सानो करीमा बनाएको थियो नि त्यो घरकै मकै के भनेर घरकै प्रोटिन चाहिँ मसरुम भनेर हामी उयो मासु जस्तो भने नि, त्यो चाहिँ मिठो भएको थियो।
तिमीहरूलाई नि म उयो बनाउनु खुवाउनु मन लाग्छ। न्युटेला मैले किन लिएको भने नि, न्युटेला सोक गरेर अनि त्यसलाई ग्राइन्ड गरेर होइन, ग्राइन्ड गरेर अनि त्यसमा चाहिँ मरमसला लाएर, खोर्सानीहरू प्याजहरू लाएर अनि उयो गरेर नि डिप फ्राई गरेर खानु कस्तो मिठो हुन्छ।
कहिले ट्राई गर्नुभयो र?
होइन, मैले त त्यो देखेको भिडियोमा अनि यो
हाम्रो घरमा चाहिँ किन लुते हुँदैन भने जब सेफ हो खानु जस्तो हामीलाई कसलाई हामी पर्खिँदैन, अरूले बनाइदिन्छ कि भनेर। हामी त अब त भोक लाग्यो, एक रास म मात्रै दुइटा ऱ्यापर खाइदिइहाल्छु मोमो।
आफै बनाएर खायो।
तर अब
मोमो त यहाँ झन् कति छ त खाने मांस, कान्छाले चारवटा तिनवटा चारवटा मोमो ठुल्ठुलो खान्छ। अस्ति नेपालमा काठमाडौँमा छुना म भएर आउनु बित्तिकै भोक लाग्यो नि त क्या, त्यो त आउने भोलिबाट हामी त फर्स्ट डेमा आयौँ नि त। एक दुई प्लेट गर्दै चाहिँ एक प्लेटले पुग्छ होला भनेर एक प्लेट मात्रै गरेको कि कान्छाले चारवटा खाइदियो, माङ्सामले दुईवटा खाइदियो, चार पाँच छवटा सकिहाल्यो, आठवटा दुईवटा छुनार मैले एक एकवटा खाएको कति हाँस उठेर।
हाम्रो भाइहरूले नि त नेपाल गएर धेरै खानु सिकेको छ अहिले।
खाना।
मान्छेले पहिला भातै खान्थेन, जहिले नुडल जहिले ब्रेड, अहिले भात धेरै खान्छ।
कसो गर्थ्यो नि, खाना दियो खाना दियो भने छिछि गर्थ्यो, अहिले त बिहान उठ्नु बित्तिकै भात चाहिन्छ उसलाई।
घिउ भात।
घिउ भात।
साग खायो, साग।
घिउ भन्दा को के पो भन्छ हौ?
घिउलाई उसले खै के भन्छ हौ, घिउ कि ढिउ कि ढिउ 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 भन्छ क्या कति आज।
दिउ दिउ खै दिउ दिउ खै।
तर कति बोल्नु थालेछ नि अहिले त।
आखिर बोल्नु।
माङ्सम भन्दा क्या हिजो छैन माङ्सम छैन भने लुकिरहेको थियो, माङ्सम छैन भन्दै।
ए,
अहिले जस्तो बोल्ने भएको छ नि नेपाल गएर।
त्यो भएर मैले नेपाल चाहिँ भाइहरूलाई
नानीहरू चाहिँ म एउटा कुरा के भन्नु मन लागेको छ भने नि, तपाईँहरू यदि अब नानीहरू बोलेन भनेर कति यहाँ त अमेरिकामा होइन त्यस्तो उयो चिन्ता गर्नुहुन्छ नि, त्यो नेपाल लगेर नि केही खानु खाने नानीहरूलाई केही खाएन मेरो नानीले भनेर सुर्ता गर्ने, अनि नेपाल लगेर त्यो फेरि 1 महिना 2 महिना राख्ने होइन क्या, 6 महिना एटलिस्ट कम्तीको चाहिँ 6 महिना नत्र 1 वर्ष राखिदिनु कि तपाईँहरूको।
नेपाल लगिहाल्नु। मैले भाइहरूलाई पठाउनु नै रिजन के भनेको भने घरमा निनामा हेन्खामा हुन्छ भाइ बहिनीहरू होइन, बोल्नु सिक्छ अहिले कति बोल्यो, पहिला यति भन्नु सक्थेन, अहिले त फुल सेन्टेन्स भन्छ कि मलाई भात खाने, नानी यो खाने, जुत्ता कहाँ छ, माङ्सम छैन हुन्छ नि।
दिदी बोल्छ नि त। मेरो जुत्ता कहाँ छ,
खानु पनि पहिला यहाँ हुँदा किनभने अब यहाँ चाहिँ मामा मात्रै हुन्छ, अनि कति बोलोस् त मामा मात्रै होइन, त्यो नानीहरूको चाहिँ शब्द हुँदैन।
सबै बोल्छ।
अब निनामा हेन्खामा त उनीहरूको भाषा मिल्छ नि त,
दिदी बहिनी साथी साथी मिल्छ नि त। निनामाहरूसँग बोलेर बोलेर उसले जाने नि त।
बोलेर निनामाहरूको जस्तो वर्ड युज गर्छ।
अहिले उनीहरूले यस्तै बोल्छ, छि भन्नु होइन, होइन होइन है भन्नु, अनि आउँदैन जाँदैन, यस्तो कस्तो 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 बोल्छ क्या।
पढ्नु पनि सिकेछ।
अनि निनामा हेर्दा बिचरा उसको बहिनी नानीलाई कति मिस गर्छ। अनि अब अहिले नै उसलाई थाहा छ क्या फेरि टाढो छ भनेर माङ्समलाई चाहिँ नि।
जुन त भन्दैन, मिसै गर्छ।
अब उयसकोमा चाहिँ जुन भन्छ बसन्तलाई चाहिँ, बसन्तको छोरीहरूलाई चाहिँ के भन्छ भने नि, सुहानी सिल्भिया चाहिँ बहिनी बहिनी टु अरे। त्यहाँ चाहिँ सिल्भिया सुहानी भन्नु जान्दैन होइन, बहिनी बहिनी टु भएको ठाउँमा जुन भन्छ त्यो भनेको चाहिँ टु बहिनी भनेको चाहिँ सानो सानो स्मल स्मल टु बहिनी भनेको चाहिँ त्यो बसन्तकोमा भनेको होइन। नाना र स्मल बहिनी भनेको चाहिँ मृणालीको घर हो फेरि, नाना अनि स्मल बहिनी त्यो मृणालीको हो फेरि। अनि नाना अनि नाना र बहिनी मात्रै भनेको चाहिँ नेपाल, स्मल बहिनी भन्छ क्या त्यो तायालाई माङ्समको।
अर्को बहिनी भनेको चाहिँ नेपाल। मान्छे पनि कति स्मल छ नि, कति क्युट।
अनि बसन्तहरूकोमा त सुहानी सिल्भियाकोमा लैजा भनेर मार्नु आँटेको छ मलाई। अनि लान्छु लान्छु भन्दै राखेको छु।
खेल्छ सुहानी के भन्छ?
अनि कति उनीहरूले बोल्छ, अबै सुहानी कति बोल्छ नि त, यता आऊ भन्छ, यस्तो मजाले बोल्छ नि अहिले त उनीहरू त मजाले बोल्छ अनि खेल्छ नि त। अस्ति कति खुसी भएको नि त भेटेर खेलेर। अनि अब अहिले बिचरा बहिनी भाइहरू पनि बिजी छ, अब भोलि स्याटरडे भए टाइम हुन्छ आउँछ कि भनेर सोचेको छु। आयो भने खेलाउनुपर्छ स्विमिङहरू।
नानीहरू नै उयो हुन्छ क्या, ठुलो मान्छे भन्दा चाहिँ नानीलाई धेरै उयो मान्छेहरूसँग इन्टरेक्ट गर्नुपर्छ क्या।
सुहानी सुहानी त झन् कस्तो घरमा बसेर बोरिङै भइसक्यो, छिटो जाउँ न भन्छ अरे यो सारा
म त मम्मीलासँगै बस्छु भने अहिलेसम्म नाम नबिर्सेको छ, कति भन्नु नभेटेको अस्ति मम्मीलाई नाना अरे।
अस्ति। ला कहिल्यै बिर्सिँदैन त्यो तायामालाई नि एकचोटि देखेको यहीँनिरको त्यो हाम्रो माङसामको छेउ कि केमा होइन, म तायामा बहिनी जस्तै सुत्छु। कस्तो छ हौ हाम्रो सुहानी त, ओ my God, Suhani कति मिस गरेछ माइजूले, आऊ है नानाले मम्मीला भन्छ, कति मजाले
मैले मम्मीलासँगै जान्छु।
कस्तो मजाले बोल्छ नि।
कति
हामी चाहिँ म त अगाएँ आए मरे अब सुतौँ
मैले खाइसकेँ छि, अन्त निन्द्रा लाग्यो।
ल, अब सुतौँ। अनि उठेर अनि बाची पानीपुरी खानु छ है।
फेरि भरे खानु भात के।
अब त्यो चाहिँ फेरि नेक्स्टमा आउँछ।
ओ सेट ला, कहिले खानु ला?
धेरै धेरै धन्यवाद हजुरहरूलाई सब्सक्राइब गरिदिनु भएकोमा। अब के गर्नुहुन्छ यहाँ त यस्तै मिठो मिठो खाएकोहरू चाहिँ आउँछ, अब घुम्नु गएकोहरू चाहिँ हप्तामा एकचोटि आउँछ है।
ए नेपालमा चाहिँ भनेर कम्ती खानु, घुम्नु धेरै बाहिर।
अब नेपालको जस्तो छैन। यहाँ चाहिँ अब घरमै मात्रै होइन त, कहीँ जाने ठाउँ छैन, यस्तै छ, बस्यो खायो, अब मोटा अब नमोटाएर के गर्नु होइन। तर अब म टाइम मिलाउँदैछु नानीहरूसँग भयो भने अब पालै पिलो जिम जानुपर्छ, हुँदैन यसरी। Bye bye.
अन्त ल By. नुनै छैन त माङ्गु।
हाम्रो चाहिँ तिनजना तिनवटा प्रकारको खाना।
9 9 बजी नै यस्तो बिहान खान्छ हेर न यिनीहरू। पानीपुरी एउटा चाहिँ ऊ खोले माम, मिठो छ घिउ माम। माम पटक्कै नखाने मान्छे नेपाल गएर दुई थाल खाने भएको छ मांस।
अनि फेरि उसले सबैसँग बसेर खाँदाखेरि नि खानु सिक्छ नि त।